नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। एमसीसी परियोजनालाई 5 वर्षभित्रमै सक्ने सरकारको लक्ष्य, एकजुट भएर सहयोग गर्न मन्त्री कार्कीको आग्रह। स्थानीय तह निर्वाचनका लागि अर्थ मन्त्रालयद्वारा 8 अर्ब 11 करोड बजेट विनियोजन, मतदाता नावली दावी विरोध फागुन 26 सम्म। महाशिवरात्रिमा आएका 4000 बढी साधु सन्तलाई गुठी संस्थानले विदाई गर्यो। केही साधु सन्त भने मन खिन्न गरेर फर्किए। सातामा नेप्से परिसूचक 114.04 अङ्कले गिरावट, 3 दिनको कारोबारमा 4.3% तल झर्यो। र बुढा सुब्बा गोल्ड कप प्रतियोगिता आगामी चैतमा हुँदै ए डिभिजन लिगको उत्कृष्ट 3 टिम सहित 8 टिमको सहभागिता रहने। सुरु गरौं संचार मन्त्री कार्कीको भनाई सम्बन्धी समाचारबाट। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी परियोजनालाई 5 वर्षभित्रमै सक्ने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको 4 दलको बैठकपछि मन्त्री कार्कीले 5 वर्षभित्रमा करिब 315 मिटर ट्रान्समिसन लाइन र अन्तर्राष्ट्रिय स्तरको सडक निर्माण गर्ने लक्ष्य पूरा गरेर मुलुकको गरिबी निवारण र देशलाई दिगो आर्थिक विकासतर्फ अघि बढाउनतर्फ सरकार रहेको बताउनुभयो। उहाँले एमसीसी पास गर्न सहयोग गर्ने राजनीतिक दलहरूले अब एमसीसी समयमै सक्नको लागि पनि एकजुट भएर सहयोग गर्न आग्रह गर्नुभयो। मन्त्री कार्कीले संसदको अवरोध हटाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग आग्रह गर्ने बताउनुभयो। मन्त्री कार्कीले बैठकमा नागरिक विधेयक, हवाई उड्डयन जस्ता विधेयकहरूको बारेमा पनि छलफल केन्द्रित भएको बताउनुभयो।
समयदेखि सार्वभौम संसद सञ्चालन हुन सकेको छैन, यो अवरुद्ध छ। यो अवरुद्ध भएको कारणले अहिले नागरिक विधेयक, हवाई उड्डयन जस्ता विधेयकहरू अहिले हामी युरोपको आकाशमा उड्न नसक्ने अवस्थामा हाम्रो जहाजहरू युरोपको आकाशमा नउड्न सक्ने अवस्था छ। यस्ता धेरै विधेयकहरू छन्। यी विधेयकहरूको बारेमा संसदमा गम्भीर रूपले छलफल हुनु पर्यो। यसको बारेमा पनि छलफल भयो।
मन्त्री कार्कीले यो गठबन्धन देशमा सुशासन, स्थायित्व र विकासका लागि बनेकोले अझै अघि बढ्ने बताउनुभयो। उहाँले एमसीसी पास भएपछि अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता बढेको भन्दै एमसीसीबाट जनतालाई रोजगार बनाउने बताउनुभयो। सत्तारूढ गठबन्धनले चुनावी गठबन्धनका लागि आआफ्ना दलभित्र छलफल गरेर निर्णय लिने भएको छ। बालुवाटारमा बसेको चार दलीय गठबन्धनको बैठकमा चुनावी सहकार्यका विषयमा छलफल भएको थियो। आआफ्नो दल दलमा छलफल गरेर चुनावी तालमेलका लागि गठबन्धनको बैठक बस्ने बताइएको छ। बैठकले संसदमा महत्त्वपूर्ण विधेयकहरू अड्किएकाले एमालेलाई सदन अवरुद्ध नगर्न आग्रह गर्ने निर्णय पनि गरेको छ। सत्ता गठबन्धनबाट जनमोर्चा बाहिरिएपछि चार दलको बैठक बसेको थियो। एमसीसीमा मात्रै जनमोर्चाको फरक मत रहेकाले अन्य निर्णय प्रक्रियामा उक्त दल पनि सहभागी हुने दावी गरिएको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले एमाले रातो घोडा भएको भन्दै अन्य दलहरूलाई एमालेसँग लड्न आउन चुनौती दिनुभएको छ। वर्तमान गठबन्धन लामो समय टिक्न नसक्ने बताउँदै उहाँले एमालेसँग जो जो लड्न आए पनि जित्ने दावी गर्नुभएको छ। उहाँले एमाले गरेका कामहरू सञ्चार माध्यमले नलेखेको भन्दै मिडिया पक्षपाती भएको टिप्पणी समेत गर्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार।
आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि अर्थ मन्त्रालयले 8 अर्ब 11 करोड रुपैयाँ बजेट सुनिश्चित गरेको छ। 2079 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि आयोगले अर्थ मन्त्रालयबाट 8 अर्ब 11 करोड रुपैयाँ बजेटको सुनिश्चितता प्राप्त गरेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी गराउनु भएको हो। स्थानीय तह निर्वाचन प्रयोजनका लागि 80वटा राजनीतिक दल दर्ता भएका र तिनको अध्ययन भइरहेको भन्दै उहाँले निर्वाचनमा भाग लिने राजनीतिक दलहरूको नाम फागुन 26 गतेभित्र प्रकाशन गरिसकिने जानकारी दिनुभयो। निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको नामावली पनि आयोगले सम्बन्धित निकायबाट पाइसकेको उहाँले उल्लेख गर्नुभयो।
स्थानमा समावेश भएकोमा एक स्थानमा मात्र कायम गर्न निवेदन दिने, मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम मतदाता नामावलीबाट हटाउनका लागि सूचना दिने, उजुरी परेको मतदातालाई प्रमाणसहित सफाईको मौका दिने जस्ता क्रियाकलापहरू मिति 78/11/20 देखि ऐजन 26 गतेसम्म सञ्चालन हुनेछन्।
आयोगले मतदाता नामावलीमा दाबी विरोध गर्नका लागि फागुन 20 गतेदेखि 26 गतेसम्मको मिति तोकेको छ। अखिल नेपाल कानून व्यवसायी राष्ट्रिय सम्मेलन 2078ले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई न्यायपालिकामा पुनः स्वीकार गर्न नसक्ने घोषणा गरेको छ। नेपाल बार एसोसिएसनको 15औं सम्मेलनमा नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले अब जुनसुकै अवस्थामा पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई न्यायपालिका र सार्वजनिक दायित्वको पदमा स्वीकार गर्न नसकिने बताउनु भएको हो। उहाँले प्रतिनिधि सभामा दर्ता भएको प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोगको प्रस्तावमाथि यथाशीघ्र कारवाहीको प्रक्रिया थाल्न पनि सम्मेलनले माग गरेको छ। महासचिव पौडेलले प्रधान न्यायाधीश जबराको बहिर्गमनले मात्रै न्यायपालिका सुधार हुन नसक्ने र भ्रष्टाचारको निर्मूलताका लागि शंकास्पद भूमिका देखिएका अन्य न्यायाधीशबारे पनि छानबिन प्रक्रिया अघि बढाउन माग गर्नुभयो।
निर्मूलनका लागि अन्य भ्रष्टाचार, सेटिङ र पूर्वाग्रहमा परी न्यायमा विचलन ल्याउने भनी शङ्कास्पद भूमिकामा देखिएका सर्वोच्च अदालत र अन्य अदालतका न्यायाधीशहरूको सम्बन्धमा समेत छानबिन प्रक्रिया अघि बढाई कारबाहीको दायरामा ल्याउनको लागि समेत यो सम्मेलन माग गर्दछ।
महासचिव पौडेलले संवैधानिक परिषदमा प्रधान न्यायाधीशको भूमिकाका कारण सर्वोच्च अदालतमा मुद्दाहरू पर्ने गरेको र त्यस्ता मुद्दाहरू प्रधान न्यायाधीशकै नेतृत्वमा गठन भएको संवैधानिक इजलासले हेर्ने गरेको उल्लेख गर्नुभयो। यसमा प्रधान न्यायाधीशको संलग्नता नरहने गरी संविधान संशोधन गर्न पनि माग गरेको बताउनुभयो। महाशिवरात्रिको मेला भर्न छिमेकी मुलुक भारतसहित देशका विभिन्न शक्तिपीठबाट आएका 4000 भन्दा बढी साधु सन्तलाई गुठी संस्थानले बिहिबार बाटो खर्चसहित विदाई गरेको छ। गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले पशुपति मन्दिर परिसरमा गरेको औपचारिक विदाईपछि केही साधु सन्त भने मन खिन्न गरेर फर्किएका छन्। एक रिपोर्ट।
गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि मनाउन आउने साधु सन्तलाई मेला अवधिभर सुविधासहित पाशुपत क्षेत्रमा बस्ने प्रबन्ध मिलाउँदै आएको छ। त्यसैले शिक्षा र दर्शनका आधारमा भारतमा विभिन्न धार्मिक केन्द्रबाट महाशिवरात्रिको मेला भर्न हजारौं साधु तथा नागा बाबा नेपाल आउँछन्। शिवरात्रिको मेला भर्न पशुपतिनाथ मन्दिर क्षेत्रमा जम्मा हुने साधु तथा नागा बाबालाई गुठी संस्थानले टोकन वितरण गर्छ र मेला अवधिभर धुनी जगाएर बस्ने ठाउँ उपलब्ध गराउँछ। मेला सकिएपछि तोकेको मापदण्ड अनुसार पशुपति क्षेत्र विकास कोषले साधु तथा नागा बाबाहरूलाई दक्षिणा सहित विदा गर्छ। गुठी संस्थानले हरेक वर्षको शिवरात्रिमा पशुपति आउने साधु तथा नागा बाबालाई दक्षिणा दिएर सम्मानका साथ विदाई गर्ने गरे पनि साधु सन्त र सन्यासीहरू दक्षिणा र सम्मानप्रति असन्तुष्ट हुन्छन्। यो वर्षको विदाई कार्यक्रममा पनि त्यस्तै देखियो।
और फिर तीन पर्ची था पहले का, और तीन पर्ची के सब मिलाकर रखो था, है ना।
अभी ये लोग ने एक पर्ची बनाया हमारा।
ये लोग एक पर्ची बना दिया, घपला हो रहा है ना महाराज।
पहले तीन पर्ची बना हाँ, अभी एक पर्ची बनाया।
फिर एक पर्ची में घपला हो रहा है ना हम लोगों का भाई है तो, पर हम लोगों को तो दोनों वो जो बेचारी बिदावा 20 टोकन,
हमें क्यों घटा रहे हो ये बताओ? हमें तो उतना दो जो जितना पहले दे चुके हो, ज्यादा थोड़ी मांग रहे हैं हम तुमसे।
ऐसा नहीं ना, बढ़ा थोड़ी रहे हम तो हमारा गांव हमारा जो है वो दो। हम 5 साधु देवी दिगंबर है।
पांच साधु हम श्री दिगंबर ये थोड़ी है कि सभी ये थोड़ी है।
नहीं, अब देखिए जो सब लोग को पर्ची मिला, हम लोग को नहीं मिला तो हम लोग क्या संतुष्टि है? हाँ? आए हैं यहाँ, हम लोग को कदर भाव होना चाहिए कि नहीं? तो हम लोग का कोई कदर भाव नहीं है। अभी तक तो किसी का भोजन नहीं मिला, किसी का कुछ नहीं मिला।
यो वर्ष पनि गुठी संस्थानले साधुहरूलाई 7वटा श्रेणी तोकेको थियो। नागा साधु विशिष्ट र साधारण श्रेणीका हुन्छन्। नागापछि विभिन्न अखडा र मठका पुजारी तथा महन्त लगायतलाई गणना गरिन्छ। शिवरात्रिमा पशुपति आएका विशिष्ट नागा, साधारण नागा, विभिन्न धार्मिक अखडाका पुजारी तथा साधुको संख्या यो वर्ष बढेको गुठी संस्थान पशुपति गसुवारा कार्यालयले जनाएको छ, जसको संयोजन कोषले गरेको थियो।
यस वर्षको महाशिवरात्रि पर्वमा हामीले करिब 10 लाख दर्शनार्थीहरूले दर्शन गर्न सक्नुहुनेछ भन्ने आकलन गरेका थियौँ। तर शिवरात्रिको अघिल्लो दिन राति, भोलिपल्ट शिवरात्रिको दिन राति दिनभरि र हिजो बिहान अनि आज बिहानसम्मको आकलनलाई हामीले हेर्दाखेरि 10 लाखभन्दा बढी भक्तहरू, झन्डै 15 लाख भक्तहरूले प्रत्यक्ष दर्शन पाउनुभएको छ। भारतबाट आउनुभएका झन्डै 2-3 लाख भक्तहरूले पनि दर्शन पाउनुभएको छ। यो ज्यादै खुसी लाग्दो विषय हो।
विशेष गरी शिव भगवानको पूजा आराधना गर्न पशुपति क्षेत्रमा जम्मा भएका साधु सन्त र सन्यासीलाई कोषले यो वर्ष श्रेणी अनुसार 1000 देखि 24,000 रुपैयाँसम्म दक्षिणा दिएको छ। शिक्षा र दर्शनका आधारमा क, ख, ग, घ, ङ, च सहित 7 सम्मको श्रेणी विभाजन गरिएको हुन्छ। सोही आधारमा धार्मिक मान पदवी अनुसार उनीहरूले दक्षिणा पाउँछन् र आफ्नो धार्मिक अखडामा फर्किन्छन्। कोषले मेला भर्न आएका साधु सन्तको खर्च र सम्मानमा व्यवस्था गरेको गुनासो उठ्न थालेको 1.5 दशक बितेको छ। त्यसअघि पशुपतिमा मेला भर्न आएका साधु सन्तले दर्जा अनुसार तत्कालीन राजाको हातबाट बाटो खर्च र सम्मान बुझ्ने गरेका थिए, जो अहिले पनि त्यही स्तरको सम्मान खोज्दै आएका छन्।
भण्डारा मात्रै पाएको छ। पर्ची भनेको जाऊ पशुपतिमा माग, विकासकोसँग माग, हामीलाई केही पाएको छैन। हजारौँ बाबालाई त्यस्तै राम मन्दिरबाट कहाँ कहाँको आएको साधु सन्त महन्तलाई केही पाएको छैन हामीलाई।
यो विकास कोषले हामीलाई देखाएर लुट्ने मात्रै काम गर्छ। गुठी संस्थान विकास समिति हैन, कुनै पनि मेजरमेन्ट छैन।
यो वर्ष महाशिवरात्रिका लागि नेपालका विभिन्न स्थानबाट 10 लाख भन्दा बढी दर्शनार्थी र भारतबाट करिब 2 लाख दर्शनार्थी पाशुपत क्षेत्रमा पुगेको र मेला भरेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यो विगतको वर्षको तुलनामा बढी हो। शिवरात्रिको तेस्रो दिन भारतबाट आएका साधु सन्तहरूलाई पशुपति क्षेत्र विकास कोषले दान दक्षिणा सहित विदाई गरेको छ। तर वर्षमा एकपटक आउने उत्सवमा पनि भारतबाट आएका साधु सन्तहरूलाई खुसी पार्न नसक्नु व्यवस्थापकीय कमजोरी हो। बागमती टेलिभिजनका लागि क्यामेरामा नितेश माथेमाका साथ यशोदा भण्डारी, काठमाडौँ।
अब पालो बेलाको बोली। भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने र मठ मन्दिरमा धुनी जगाई भजन कीर्तन गर्ने जोगीलाई, सन्यासीलाई शिवरात्रिको गहना भनिन्छ। त्यसैले शिवरात्रिमा पाशुपात क्षेत्रमा भारतका विभिन्न धार्मिक अखडाबाट साधु सन्त र सन्यासी मेला भर्न आउने गरेका छन्। महाशिवरात्रिमा आएका 4000 बढी साधु सन्तलाई गुठी संस्थानले विदाई गर्यो। गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले पशुपति मन्दिर परिसरमा गरेको औपचारिक विदाईपछि केही साधु सन्त भने मन खिन्न गरेर फर्किएका छन्। यसै सन्दर्भमा हामीले विदाई भइरहेका साधु सन्तलाई सोधेका थियौं। हेरौं साधु सन्त र सन्यासीको भनाई उनीहरूकै शैलीमा।
पर्ची भनेको जाऊ पशुपतिमा माग, विकासकोसँग माग, हामीलाई केही पाएको छैन। हजारौँ बाबालाई त्यस्तै राम मन्दिरबाट कहाँ कहाँको आएको साधु सन्त महन्तलाई केही पाएको छैन हामीलाई।
ये भोलेनाथ हमारे इष्ट हैं, हमारे इष्ट हैं। हम इसीलिए दर्शन के लिए यहाँ आते हैं। इंडिया यूपी से आए हैं, नैमिषारण्य क्षेत्र से। बहुत संतुष्ट हैं, आप लोगों की सेवा भाव से बहुत संतुष्ट हैं।
हम आए हैं यहाँ दर्शन करने आए, जो हाँ हमारा स्थान है शंकर जी का, तो हम शंकर जी का भगत है, तो हम यहाँ तक आ गए। लेकिन यहाँ आने से कोई अति लोगों कदर भाव नहीं कर रहा है ना। नहीं, अब देखिए जो सब लोग को पर्ची मिला, हम लोग को नहीं मिला तो हम लोग क्या संतुष्टि है?
पशुपतिनाथ बहुत प्राचीन क्षेत्र है, एक ऐसा सिद्ध स्थल है। शिवरात्रि का बहुत महत्व है। जो भगत लोग, श्रद्धालु लोग यहाँ जो भी आके अपनी प्रसन्नता से जो पूजा करता है, उनकी मन की संतुष्टि और उनका मनोकामना की पूरी होती है, इसलिए लोग आते हैं।
नेपाल में 25 साल से आ रहे हैं और जब यहाँ पे नेपाल का नरेश जी रहते थे तो उस जमाने में भी हम तो यहाँ से सेवा से बहुत खुश हैं, पर क्या है, थोड़ी सी अभी कमी रह गई है।
30 साल हो गए हैं मेरे को यहाँ आते हुए। जो भी होता है अच्छा ही होता है। यहाँ की जनता भी अच्छी है, सरकार भी अच्छी है। बाबा पशुपतिनाथ की कृपा है। पशुपति भूलो मती, बागमती सदा सुखी।
समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। महायानी बौद्ध धर्मावलम्बी तथा शेर्पा समुदायले नयाँ वर्षको रूपमा ग्याल्बो लोसार देशभर मनाइएको छ। काठमाडौँ उपत्यकाका बौद्ध, स्वयम्भू लगायतका शेर्पा समुदाय र उत्तरी हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायले धुमधामसँग ग्याल्बो लोसार मनाएका छन्। शेर्पा समुदाय एवं महायान बौद्ध धर्मावलम्बीहरूले यस दिनलाई नयाँ वर्षको रूपमा मनाउँदै आएका छन्। भोट भाषाको दाथोक पात्रो अनुसार फागुन शुक्ल प्रतिपदाका दिनदेखि शेर्पा जातिको लोसार अर्थात् नयाँ वर्ष सुरु हुन्छ। यो वर्ष बाँदर वर्ष पूरा भई चरा वर्ष सुरु भएको छ। शेर्पा संस्कृति अनुसार मुसा, गोरु, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्ष हुन्छ। बालक जुन वर्षमा जन्मेको हुन्छ त्यसकै आधारमा उसको जीवनका धार्मिक क्रियाकलाप सञ्चालन हुने विश्वास रहेको छ। लोसार तिब्बतीय राज परम्पराबाट आएको र लोसार शब्द पनि तिब्बतियन भएको बौद्ध धर्मावलम्बी पासाङ लामाले बताउनुभयो।
महायान परम्परा, अब बुद्धिस्टको पनि महायान हीनयान वज्रयान भन्छ। महायान परम्परा मान्दै आएको यो लोसर। अनि जुन हामीले ग्याल्पो लोसरको जति पनि नियम लोसर भन्दाले लोसर मान्ने चाहिँ महायान परम्परा पर्छ।
उहाँले लोसार नयाँ वर्षको रूपमा रहेको र यसले हर्ष उमङ्गलाई भर्ने जनविश्वास रहेको बताउनुभयो। अब आर्थिक समाचार। पछिल्लो एक सातामा नेप्से परिसूचकमा उच्च अङ्कले गिरावट आएको छ। नेप्से यो सातामा 3 दिन मात्रै कारोबार भएको छ। 3 दिनको कारोबारमा नेप्से परिसूचक 114.04 अङ्कले गिरावट आएको छ।
गत हप्ताको बुधबारदेखि नेप्सेमा निरन्तर रूपमा गिरावट आएको छ। नेप्से परिसूचकमा गत साताको अन्तिम कारोबारको दिन बिहिबार 2661.44 बिन्दुमा रोकिएको थियो। यो साताको बुधबारसम्मको कारोबारमा 63 अङ्कभन्दा बढीले गिरावट आएर 2547.04 बिन्दुमा खुम्चिएको छ। प्रतिशतका हिसाबले हेर्दा पछिल्लो 3 दिनको कारोबारमा नेप्से परिसूचक 4.3% गिरावट आएको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 7.73 अङ्क घटेको थियो। आइतबार सेन्सिटिभ इन्डेक्स 0.73 अङ्क, फ्लोट इन्डेक्स 0.69 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.46 अङ्क घटेको थियो। उक्त दिन कारोबारमा आएका 224 कम्पनीको 70,40,000 किता सेयर 3 अर्ब 27 करोड 30 लाख 65 हजार रुपैयाँ बराबरको कारोबार भएको थियो। त्यस्तै साताको दोस्रो दिन सोमबार पनि नेप्से परिसूचक 1.62 प्रतिशतले घटेर 2610.60 बिन्दुमा झरेको थियो। सोमबार कारोबारमा आएका 227 कम्पनीको 78,34,000 किता सेयर 3 अर्ब 66 करोड 1 लाख 89 हजार रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। मंगलबार महाशिवरात्रि पर्व परेकाले नेप्से कारोबार बन्द हुन पुग्यो। बुधबार नेप्से परिसूचक 63 भन्दा बढी अङ्कले घटेर 2546.60 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 11.52 अङ्क, फ्लोट इन्डेक्स 4.37 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.61 अङ्कले गिरावट आएको छ। बुधबार कारोबारमा आएका 228 कम्पनीको 76,52,000 किता सेयर 3 अर्ब 62 करोड 11 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। बुधबारसम्म आइपुग्दा तेब्बर अङ्कले गिरावट आएको सेयर बजारमा लगानीकर्ताले 1 खर्ब 62 अर्ब 2 करोड अधिक पुँजी गुमाएका छन्। गत साताको अन्तिम कारोबारसम्म 37 खर्ब 69 अर्ब 63 करोड रुपैयाँ रहेको कुल बजार पुँजीकरण बुधबारको कारोबारपछि 36 खर्ब 7 अर्ब 60 करोड रुपैयाँमा सीमित भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सले आफ्ना नागरिकहरूलाई रुस छाड्न निर्देशन दिएको छ। रुसले युक्रेनमाथि आक्रमण गरेपछि रुस र युरोपेली मुलुकहरूबीच हवाई सम्बन्ध विच्छेद भएपछि फ्रान्सले आफ्ना नागरिकहरूलाई रुस छाड्न निर्देशन दिएको हो। मन्त्रालयले फ्रान्सेली नागरिकहरूलाई रुसमा रहेको आफ्नो दूतावासको वेबसाइटमा फ्रान्सको लागि अप्रत्यक्ष उडानहरूको गैर विस्तृत सूचीको लागि EU सदस्य राष्ट्रहरूले रुसी विमान र सेवाहरूको लागि आफ्नो एयरस्पेस बन्द गरेपछि फ्रान्सले सो आग्रह गरेको छ। रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि गत फेब्रुअरी 24 देखि सैन्य आक्रमण सुरु भएको घोषणा गरेको थियो। अब खेलकुद समाचार। 23औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुबा गोल्ड कप प्रतियोगिता आगामी चैत 26 गतेदेखि धरान उपमहानगरपालिका 16 स्थित रंगशालामा सुरु हुने भएको छ। कोरोना महामारीका कारण गत वर्ष आयोजना हुन सकेको थिएन। प्रतियोगितामा आयोजक क्लब सहित 8 टिम सहभागी हुने आयोजक धरान फुटबल क्लबले जनाएको छ। काठमाडौँमा हालै सम्पन्न भएको शहीद स्मारक ए डिभिजन लिगको उत्कृष्ट 3 टिमले पनि सहभागिता जनाउनेछ। प्रतियोगितामा भारतका 2 क्लब र मोफसलका अन्य 2 उत्कृष्ट क्लबले प्रतियोगितामा सहभागी जनाउनेछन्। विजेताले ट्रफीसँगै नगद 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछ। प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई 1,50,000 रुपैयाँले सम्मान गरिनेछ। प्रतियोगितामा 51,32,000 रुपैयाँ खर्च हुने आयोजकले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। देशको पहाडी भूभागमा आंशिक बदली तथा अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। गण्डकी प्रदेशको पहाडी भूभागको केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य केही भूभागमा सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। एमसीसी परियोजनालाई 5 वर्षभित्रमा सक्ने सरकारको लक्ष्य, एकजुट भएर सहयोग गर्न मन्त्री कार्कीको आग्रह। स्थानीय तह निर्वाचनका लागि अर्थ मन्त्रालयद्वारा 8 अर्ब 11 करोड बजेट विनियोजन, मतदाता नामावली दाबी विरोध फागुन 26 सम्म। शिवरात्रिमा आएका 4000 बढी साधु सन्तलाई गुठी संस्थानले विदाई गर्यो। केही साधु सन्त भने मन खिन्न गरेर फर्किए। सातामा नेप्से परिसूचक 114.04 अङ्कले गिरावट, 3 दिनको कारोबारमा 4.3% तल झर्यो। र बुढा सुब्बा गोल्ड कप प्रतियोगिता आगामी चैतमा हुँदै ए डिभिजन लिगको उत्कृष्ट 3 टिम सहित 8 टिमको सहभागिता रहने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।